धारा त तयार रहेछ त, ढुङ्गाबाटै बनेको छ। यहाँ ढुङ्गे धारा भयो, यहाँ चाहिँ माटो भरिनेछ। माटो भरेर चाहिँ ग्रिन अब यो चाइनिज दुबो लाइन्छ या अब।
खै हाम्रो ढुङ्गा ल्याउने बुइनीले नि खोला बढेर ढुङ्गा बन्द भन्दै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु। घुमेर फर्किँदै हुनुहुन्छ, हाँस्दै हाँस्दै फर्किनु भएको हो। ल बाई बाई। घुमेर फर्किँदै हुनुहुन्छ भने यता फोटो लिँदै हुनुहुन्छ यहाँ अगाडि। ल ओहो, ढुङ्गे धारा, ढुङ्गे धारा त तयार रहेछ त। नमस्कार भाइहरूलाई, धमाधम। ढुङ्गे धारा चाहिँ यस्तो छ। यहाँ धारा यो अलरेडी बनेर आएको हो र अहिले यो ढुङ्गाको मसिनो गारो लाउने काम भइरहेको छ। र अब लगभग धाराको काम पनि सकिँदै आएको जस्तो लाग्छ मलाई। अब यो भित्तेको काम चाहिँ भाइहरूले हो कि अरूले नै गर्ने हो भन्ने कुरा हो। यो गारो चाहिँ कहाँसम्म लाउने हो? हजुर, यो गारो माथिसम्मै हो। ल, माथि यो अगाडिको र चारैतिर लाउने हो कि अगाडि मात्र हो? अगाडि मेन धारा तर्फ मात्र लाउने भन्दै हुनुहुन्छ। यस्तो छ। यहाँ चाहिँ धेरैभन्दा धेरै यो ढुङ्गाबाटै बनेको छ। यहाँ ढुङ्गे धारा भयो, श्रमदान चौतारामा पनि ढुङ्गाकै चौतारा, ढुङ्गाकै गमला यस्तो छ। यहाँ ढुङ्गा चाहिँ एकदमै मिलाएर छानेर लाउनु पर्ने, मिलाएर लाउनु भएको छ। धारा चाहिँ कहिले राख्नु भएको हो? हिजै राखिसक्नु भएको रहेछ। अब यो धारा पनि राखिसक्नु भएको छ, भित्र चाहिँ रेडी भइसकेको हो पाइपहरू?
भित्र पाइप रेडी नै छ।
रेडी नै छ है। पानी पनि जडान गरिसक्नु भएको रहेछ। ल, दुईजना हुनुहुन्छ। अहिले चाहिँ बाहिरबाटै आइरहेको छ पानी। र ट्याङ्कीमा पानी हालेको छ र?
छैन, अहिले त हालेको
छैन है, ट्याङ्कीमा पानी हालेको छैन। अब यो बनाइसकेपछि लगाइन्छ होला। र टिकट घर अगाडि चाहिँ अहिले ढुङ्गे धारा चाहिँ यस्तो बनेको छ। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद है। र यो स्वरूप चाहिँ यस्तो बन्दैछ। अब धारा बनाइदिनु भएको छ है, राखिदिनु भएको छ, ढुङ्गे यो धारा स्पोन्सर गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँ काम गरिराख्नु भएको छ उहाँहरू भने यहाँ टिकट घर भन्छ, म यहाँको जानकारी देखाउँदै अगाडि बढ्छु। र यहाँ विशेष गरी यो प्रवेशद्वारमा यो के झुन्ड्याएको होला भनेर धेरैजनाले हेर्नु पनि भयो होला है। यो चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 यही आउँदो असोज 15 गते मङ्गलबारको दिन चाहिँ धरानमा हुँदैछ। र यो चाहिँ एउटा बृहत साङ्गीतिक उत्सव। र यो चाहिँ किन हुँदैछ त भन्दाखेरि विशेष गरी मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरान बिचमा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ सहयोगार्थ यो सुम्निमा पारुहाङ साँझ 2081 हुँदैछ। र सबैजना आइदिनुहोला भने। र अहिले यहाँ चाहिँ टिकटको बारे पनि यहाँ देख्न सक्नुहुन्छ। 500, 1000, 2000, 3000, 550 राखिएको छ। यस्तो छ। यो जानकारी पनि दिएँ। अहिले टिकट चाहिँ विशेष गरी भानुचोक र रेलवे साइडमा पनि राखिएको छ भन्ने कुरा छ। अझै बढाइ, अझै थपियो भन्ने कुरा पनि सुनिएको छ। र तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आएर भानुचोकमा बुझेर टिकट लिएर सुम्निमा पारुहाङ साँझमा उपस्थित हुन सक्नुहुन्छ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोग गर्न सक्नुहुनेछ। यति जानकारी दिँदै म अगाडि बढेँ र कमेन्ट गर्नुभएको थियो है, कमेन्टको पनि कुराकानी गरौँ। यहाँ क्यामेरा बोक्नेलाई चाहिँ टिकट लाग्दैन हो भन्नुभएको थियो। टिकट लाग्छ अवश्य पनि र यहाँ विशेष गरी धेरैभन्दा धेरैजना आउनुहुन्छ है भिडियो बनाउनको लागि, खिच्नको लागि र सबैजनाको लागि लाग्छ। तर अब हामी नियमित आएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ लिनु भएको छैन भनेर जानकारी दिएँ है तपाईँलाई। र यस्तो छ, यो अगाडि चाहिँ वेलकमको स्ट्याचु राखिनेछ। श्रमदान चौतारातर्फ जाँदैछु। टिकट घर अगाडि बारे जानकारी दिएँ र ओहो बिरुवा पनि रोपिसक्नु भएको रहेछ है। यहाँ त श्रमदान चौतारा कस्तो बन्दैछ, दैनिकै यहाँको जानकारी दिने प्रयास है। यहाँ काम धमाधम भइरहेको छ र यहाँ थप गमलाहरू पनि थपिनेछ। यहाँ चाहिँ यसरी बिरुवा राखिने रोप्ने हो कि यहाँ स्ट्याचु राख्ने हो, अब अझै पनि यहाँ अब फिक्स चाहिँ भएको छैन होला, तर अहिले चाहिँ बिरुवा राख्नु भएको छ। अब भने यताबाट जान्छु म। यस्तो बनाइएको छ, छानाको काम सकिएको छ। र यहाँ चाहिँ माटो भरेर ग्रिन बनाइनेछ, यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो डिजाइनमा तयार बनेको छ। माथिल्लोपट्टि पनि यहीबाट चौतारासँगै। ओहो यो कस्तो नयाँ है, नयाँ लाग्यो मलाई चाहिँ। यहाँ तल्लोपट्टि, माथिल्लोपट्टि र अझै बन्दैछ यहाँ माथि है। यस्तो छ श्रमदान चौतारामा काम धमाधम भइरहेको छ। र अहिले यो छानाको काम सकेपछि भने र यस्तो बनेको छ यो। यहाँ चाहिँ माटो भरिनेछ, माटो भरेर चाहिँ ग्रिन अब यो चाइनिज दुबो लाइन्छ या अब धराने दुबो लाइन्छ है। यो पनि म जानकारी दिने नै छु। अहिले भने चाहिँ तयार मात्रै पार्नु भएको छ नि त, अब हिजो तयार पार्नु भएको होला, आज नै त हुँदैन, तर पनि यो आकारमा संरचना तयार भएको छ है। अब यसलाई भोलिको दिनमा कस्तो हुन्छ भनेर अवश्य पनि म देखाउने नै छु भन्दै अब यहाँ अगाडि जाउँ। अगाडि पनि यही आकारमा बन्दैछ। ल सेवारो यता भाइ माथि हुनुहुन्छ, यता हुनुहुन्छ, तिरपाल लगाएर होइन है, काम त गर्नु पर्यो।
काम त गर्नु पर्यो, हाम्रो रोजन भान्जा मान्दैन।
रोजन भान्जा त फेरि कडा हुनुहुन्छ होइन,
अहिले अब आउने बेला भयो,
आउने बेला हुँदैछ,
अहिले भर्खर गएको,
अहिले भर्खरै जानु भएको छ, फेरि म आउँछु है भन्नुभएको छ।
आउँछु अहिले भन्थ्यो। अब आज त पैसा दिने दिन पनि हो उसको होइन,
ए आज सेलरी हो
तर के गर्छ
तपाईँहरूको सेलरी?
भन्नु त भनेको छ।
अब भ्याउनु भयो भने आज होइन, अब भ्याएन भने भोलि।
ए तपाईँहरूलाई हप्तामा हो दिने चाहिँ?
खासमा चाहिँ हप्तै हो, हप्तामा 7 दिनको।
ए 7 दिनको, 7 दिनको हो दिने चाहिँ, तर अब टाइम भएन भने भोलि पनि भइहाल्छ।
भ्याउनु भएन भने भोलिपल्ट, नत्र भ्याउनु भने आजै।
ल सेलरी थाप्ने दिन पनि र काम धमाधम गर्दै हुनुहुन्छ यसरी। यो अब के बनेको भनेर चाहिँ है अहिले नै हामीलाई पनि थाहा भएन, तर यति नयाँ नयाँ कुरा बन्दैछ संरचना।
गमला बस्छ
यो गमला
यो पनि गमला होइन, यहाँ चाहिँ बस्छ हाम्रो यो
प्रतिमाहरू बस्ने हो,
खै बस्छ होला श्रमिक
के बस्नु हजुर?
श्रमिकको मूर्ति बस्छ कि
यो कहिले गर्नु भएको? आजै हो?
यो आजै भयो।
आजै। अहिले अब फुकाउँदै हुनुहुन्छ फर्मा। ए माथिल्लोपट्टि हो अब?
यो धारा हो, त्यो धारा
ए धारा, चौतारामा यो चाहिँ अब धारा तयार हुँदैछ।
धारा चाहियो नि यहाँ त।
हो चौतारामा अवश्य पनि धारा चाहियो होइन। अब भने श्रमदान चौतारामा धारा बन्दैछ। यो एक ठाउँ मात्रै हो कि माथिल्लोपट्टि पनि बन्ने हो?
यो अहिले
अहिले एक ठाउँ मात्र।
माथिल्लोमा यो सकेपछि भोलितिर माथिल्लोमा जान्छ। आज नै जान्छ जानु त होइन, तर आज अब आएर के भन्छ
हजुर। ए अब आएर दाइले के भन्नुहुन्छ होइन,
उहाँले के भन्नुहुन्छ, अब हुनुपर्ने छ हो, छिट्टै नै भनेको छ। अब
उहाँले भनेपछि त्यही अनुसार काम अगाडि बढ्छ।
काम
र श्रमदान चौतारामा पनि अब एउटा धारा बस्दैछ है।
हजुर
धारा चाहिँ कस्तो हुनेछ? ढुङ्गे धारा नै हो?
ढुङ्गे धारा
ढुङ्गे धारा। ल, यहाँ अहिले काम गर्दै हुनुहुन्छ, उहाँहरूले जानकारी दिनुभयो। म दाईहरूसँग पनि अब आउनुहुन्छ होला अवश्य पनि होइन, अहिले म कुराकानी गर्ने नै छु।
अब
र यहाँ चाहिँ धारा तयार हुँदैछ दर्शक महानुभाव, अब आवश्यक पनि छ है यति ठुलो चौतारामा। अनि यहाँ धमाधम काम गर्दै हुनुहुन्छ,
बढिरहेको छ अब एकदम छिटो छिटो काम भयो।
छिटो छिटो है, एकदमै छिटो छिटो काम।
यहाँ अहिले गर्नुपर्ने यो धारा गर्नुपर्ने छ, हामी परैसम्म गर्नुपर्ने यहाँ
यो चाहिँ के बनाउँदै हुनुहुन्छ? यो
यहाँ फुल ढालेर गमलाहरू।
गमला बस्ने ठाउँ। यो काट्छ है यो प्लेन सिटले। यो काम गरेर सामान चाहिँ जथाभावी होइन छोडेर चाहिँ अलिक तपाईँहरूलाई समस्या भयो नि।
हजुर
यहाँ अब जुत्ताहरू पनि दह्रो लगाएर आइएको हुँदैन नि त, त्यही भएर यस्तो छ। र अब यहाँ अहिले चाहिँ गमला राख्ने ठाउँ तयार हुँदैछ, गमला राख्ने ठाउँ तयार हुँदैछ र ढुङ्गे धारा तयार हुँदैछ। र रोजन दाई आएको बेला रोजन दाईसँग पनि म अवश्य पनि कुराकानी गरिहाल्छु होइन, उहाँ एकदमै बिजी हुनुहुन्छ नि त, त्यही भएर पनि अहिले यहाँ कामबारे नै जानकारी दिन्छु र आफै नै धेरैभन्दा धेरै जानकारी दिने प्रयास है। र दैनिकै हेरिराख्नु भएको छ, अब दैनिकै यहाँ काम भइरहेको छ, परिवर्तन आइरहेको छ। यहाँ चाहिँ के गर्छौँ हामी?
यहाँ गमलाको हजुर गाह्रो लाउने,
गारो लाउने हो? ए गारो नै लाउनु पर्यो।
यहाँ पनि गाह्रो लाउने, ए कति
अब यहाँ चाहिँ गमला बस्ने ठाउँ बन्दैछ। ल चौतारामा यति धेरै नयाँ नयाँ कुरा है, यति चौतारामा चाहिँ अब सिम्पल हामीले सोचेको चाहिँ चौतारा बस्छ, गमला बस्छ, अब दाइले भन्नुभएको थियो प्रतिमा बस्नेछ होइन, तर अहिले यहाँ त दैनिकै थपिँदैछ नयाँ नयाँ कुरा। ल अहिले यहाँ गमला,
पानी भरियो।
पानी भएको छ, यो लाइनमा राख्नु पऱ्यो।
ल अहिले सुता टाँगेर अब यहाँ ढलाइ गर्नुपर्ने हुन्छ। यसरी दुईजना हुनुहुन्छ यहाँ गमलामा हुनुहुन्छ दाइहरू, तिनजना हुनुहुन्थ्यो हिजो है, आज चाहिँ कतिजना हुनुहुन्छ? नापिसक्नु भएको हो?
हजुर माथि होइन यो अहिले हुन्छ नि मसला कति बनाएको छ।
ए नापिसक्नु भएको, ए नापजाँच भइसकेको। अब यो माथिल्लोमा बनाइसकेपछि चाहिँ तल्लोपट्टि बनाउने भन्दै हुनुहुन्छ। अहिले
डाउन चाहिँ होला, म डाउन देख्छु।
यसरी अहिले तयार हुँदैछ।
तगारी गाडीमा अब छिटो हुन्छ।
हो गाडीमा है, गाडीमा धेरै पनि त आउँछ होइन,
पहिले त तगारीमा चाहिँ अलिक उयो थोरै आउँछ।
थोरै फेरि जाने भर्ने
एक तगारीको लागि जानु आउनु धेरै टाइम लाग्छ,
हो। ल
धेरै बोक्नुपर्छ। यो गाडीमा चाहिँ
हजुर,
10-15 तगारी त आउँछ एकै गाडीमा।
यो गाडी आएपछि चाहिँ सहज भयो।
धेरै सजिलो गाडीले त। पहिले पहिले तगारीमा बोकिन्थ्यो, ऊ यहाँदेखि ऊ परसम्म गाडी थिएन नि त पहिले पहिले।
अहिले तगारीमा कति पनि बोक्नु नसकिने है, फेरि पुर्या आइज
एक तगारीको लागि हैरान हैरान हुन्छ।
एक तगारीको लागि
अहिले चाहिँ यो गाडीले चाहिँ अहिले अलिक बाटोहरू अलिक मजाको भए त यो गाडीले छिटो हुन्छ नि। 4-5 जनाको काम यो एउटै गाडीले गर्छ,
एउटै गाडीले 4-5 जनाको काम।
छिटो छिटो पो हुन्छ गाडीले। र गाडी भयो त्यहाँ काम अलिक छिटो बढ्छ कि।
है।
हजुर,
कहाँबाट ल्याउनु भयो ल्याउँदा चाहिँ यो सिँढीबाटै?
यो गाडी त यहीँ थियो होला होइन मामा?
हजुर, यहाँ सिँढीबाटै झार्नु भएको हो यो?
हजुर,
तल चाहिँ राखेको, यहाँ तल राखेको।
यहीँबाट त्यहाँबाट उगायो अनि त्यहाँबाट हाल्यो अनि त्यसरी ल्याएर खोलेर।
ए सिँढीमा कसरी उतार्नु भयो भनेर के?
ए यो त खालीमा त हल्का हल्कै हुन्छ नि त, बिस्तारै बिस्तारै झार्नु सजिलै हुन्छ।
ए
मसलासँग चाहिँ यो पल्टिन्छ, गाह्रो हुन्छ।
हो, खाली त बोकेर पनि लान सकियो।
खालीमा त अलिक हल्कै हुन्छ नि त। हजुर,
ल अहिले
खालीमा चाहिँ हल्का सजिलो हुन्छ।
अब यो ढलाइको काम सकेर तल्लोपट्टि गमल जोडै जोडाइ ढुङ्गा जोडाइ।
हजुर, जोडाइ भनौँ न, यो जोडाइ, ढुङ्गा जोडाइ।
ल
अब यहाँ त गर्नुपर्ने फेरि यस्तै खालको होला, यहाँ होइन सानो सानो बस्नेवाला छ अब फेरि।
त्यहाँ धारा,
त्यस्तै धाराको पेटी बनाउने होला होइन? धाराको हजुर, धारा चाहिँ माथि र त्यसमा चाहिँ यो चाहिँ पेटी धाराको यो बस्ने।
धारा चाहिँ माथि हो, माथि। ए पानी झरेको चाहिँ तल।
यहाँ चाहिँ तल मान्छेहरूलाई हात मुख धुने, अब जे भए पनि सजिलो भयो मान्छेलाई, सुविधै सजिलो।
हजुर, सहज सहज है। ल
यहाँ भयो गार्डेन जस्तै भयो। यहाँ चाहिँ फुल रहेछ।
ए यहाँ फुल रोपिनेछ है।
फुलको लागि दाइले र दाइले परिकल्पना गर्नुभएको रहेछ, त्यस्तो गरेर सुहाउँछ कि भन्ने
हजुर, यो पोस्टरमा त छैन नि त, पर पोस्टर राखेको छ नि परिकल्पना भनेर, त्यहाँ त छैन यो है,
उहाँको विचार। हजुर, छैन यो पछिबाट चाहिँ अरू भएको होला यसो गरेर यो अझै यो फुललाई अझै राम्रो सुहाउँछ भनेर यो उहाँले गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
थपिएको है। ल अहिले
लागिसक्यो।
धेरै छ नि त, अब बढ्दै गएपछि होइन, अब कसरी चाहिँ सुहाउँछ, कसरी राम्रो हुन्छ।
हो गर्दै जाँदा होइन अझै अब यसलाई अझ राम्रो बनाउन पाए होइन भन्ने।
हजुर, राम्रो फेरि आकाश त देखिन्छ, मान्छेहरूले पनि होइन जाउँ जाउँ लाग्ने, बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने हुन्छ सबैको मनमा।
हजुर, त्यही अनुसारको काम पनि भइरहेको छ र यो परिकल्पनामा नभएको डिजाइनहरू थप्दै हुनुहुन्छ र सकेसम्म यो दसैँ अगाडि काम सक्ने गरी लागिराख्नु भएको छ। र यो अहिले यो गार्डेन भनौँ न, गार्डेन नै हुँदैछ र यहाँ माथि चाहिँ ढुङ्गा, पोखरेली ढुङ्गा को पेटी राखिनेछ।
ढुङ्गामा पखाल्नुहुन्छ नि पानी
यस्तो बनेको छ दर्शक महानुभाव। अहिले
सिमी बनाउनु
होइन, ढुङ्गाकै लागि मेसिनमा
त्यो पाइप बन्द जस्तो बन्द गर्दा थियो नि, खोल्ला होला।
उहाँले गरेको छैन, उहाँले डाइरेक्ट तारले बाँधेर नि बन्द गर्ने ठाउँ तारले त्यसको चाबी नै छ।
यहाँ काम धमाधम हुँदैछ भने म अगाडि जान्छु।
तारले त्यसरी रहेछ, मजाले बाँधेर
यहाँ भाइ पानी थाप्न आइराख्नु भएको छ, उहाँहरूको जानकारी यति नै काम हुँदैछ होइन।
बनाउने बेला आउनु मामाहरूले पनि त्यसै गर्छ।
अब हामी अगाडि जाउँ। ल यस्तो छ। ल दर्शक महानुभाव, अहिले म यहाँ गमलातर्फ आइपुगेँ, तलको जानकारी दिँदै है। काम धमाधम भइरहेको छ र यस्तो छ। चौताराको चाहिँ दैनिकै जानकारी दिने प्रयास र दिदीबहिनीहरू सबैजना आज यता जाउँ। यहाँ दाईहरू, ल नमस्कार दाईहरूलाई।
काम सबैको गर्नै पर्यो होइन।
त्यता के हुँदैछ होला है भन्ने आफ्नो काम
त्यहाँ चाहिँ आज लेभल गर्दैछ।
ए मिलाउँदै हुनुहुन्छ।
लेभल गर्दैछ।
ओहो ल अहिले म त्यहाँ पनि जानेछु दाईहरूको कामसँगै।
हजुर
अब भने गोर्खा चौतारीको पनि काम सुरु भएको छ, लेभल मिलाउने काम हुँदैछ भनेर यहाँ दाईले जानकारी दिनुभयो।
हजुर, काम सुरु आज।
अब म त्यहाँ पनि जानेछु र दाईहरूको काम अब ढुङ्गा पनि लगभग लगभग होइन दाइ सिद्धिँदै सिद्धिँदै।
हजुर, सिद्धिँदैछ अहिले। खै हाम्रो ढुङ्गा ल्याउने बहिनीले नि खोला बढेर ढुङ्गा बन्द भन्दै हुनुहुन्छ, बरु यहीँ म कुटिदिन्छु भन्दै कुट्दै हुनुहुन्छ।
अब खोलामा पस्नै सकिँदैन होइन?
र तरेर त गएँ, आउने झन्डै झन्डै सकिनँ, बल्ल बल्ल आएँ नि।
ए ल, घुमेर धेरैजना फर्किँदै हुनुहुन्छ उहाँहरू। जान चाहिँ सकियो, खाली थियो र होइन, आउँदा चाहिँ गाह्रै भयो। फेरि हेर्दा चाहिँ सानो भए पनि ढुङ्गा बगाएर ल्याउने कि है खोलाले।
हजुर, अलिक पहाडको खोलाहरू त्यस्तै हुन्छ। अब के हुन्छ भने माथि माथि पानी परिरहेको हुन्छ, के हुन्छ अनि अलिअलि परेर समस्या हुन्छ।
हजुर।
मधेसको चाहिँ सिधा हुन्छ र त्यति डर हुँदैन।
ए यो पहाडको चाहिँ अलिक ढुङ्गाहरू बगाएर ल्याउँछ र अलिक डढाउनु पर्छ है।
हजुर हजुर, डराउनु।
दाईहरूसँग कुराकानी, दाईहरूको काम यसरी भइरहेको छ, गमलामा फुलहरू फुलिरहेको छ। र अब यो ढुङ्गाको काम हो है, ढुङ्गै मात्र चाहिन्छ र यसरी दुई दुईजना भएर लाग्नु भएको छ र यस्तो बनेको छ। अब भने म यहाँको जानकारी दिँदै गोर्खा चौतारी तर्फ अगाडि जान्छु। दर्शक महानुभाव, यहाँ धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। सानो सानो नानीहरू पनि आउनु भएको छ सबैजना। अब म चौतारा देखि चौतारीतर्फ जाँदैछु। यहाँको काम अहिले माटो मिलाउने काम भइरहेको छ भनेर दाईहरूले जानकारी दिनुभयो है। अब आफू पनि जाउँ, यहाँ थोरै जानकारी चाहिँ दिउँ र यहाँ जोडौँ है। अहिले यो कस्तो थियो, अब कस्तो बन्यो भनेर म लाँदैछु। ल दर्शक महानुभाव, अहिले यहाँबाट यो नाप जाँच गरेको ठाउँसम्म चाहिँ धमाधम सम्याउने काम भइरहेको छ, माटो मिलाउने काम भनौँ। अब यहाँ घुम्न जानेहरूलाई अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई चाहिँ, तर अहिले समय नै हाल्छ, यो मिलाइ नै हाल्छ। र अहिलेको लागि चाहिँ यस्तो छ। यहाँ पर पोस्टर यहाँ माथि अहिले काम भइरहेको छ भने यो संरचना पनि स्टोरसँगै अफिस रहेको छ। लडिन्छ है अलिक। यो खुपारी मात्रै राख्नु भएको छ। अहिले घुमेर फर्किँदै हुनुहुन्छ। अलिक यो बाटोले गर्दा अलिक अब यो अहिले निर्माण काम भइरहेको छ, त्यही भएर पनि यस्तो छ बाटो, नत्र सहजै छ। ल, धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ है, लाठी टेकेर है, फ्यामिली नै आउनु भएको जस्तो छ। चौतारा बारे जानकारी। र दर्शक महानुभाव, आज विशेष गरी मैले श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको ढुङ्गे धाराको काम र गोर्खा चौतारीको यहाँ सम्याउने काम देखाएँ। र त्यसै गरी अब श्रमदान चौतारामा त दैनिकै काम भइरहेको छ र त्यहाँ दैनिकै जानकारी दिइरहेको छु। र त्यहाँ पनि नयाँ नयाँ काम हुँदैछ र चौतारामा पनि ढुङ्गे धाराको काम सुरु भएको छ, ढुङ्गे धारा बन्ने भएको छ है, एकदमै खुसीको कुरा। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब यो नमुना गोर्खा चौतारी तयार हुँदैछ है, एकपछि अर्को श्रम संस्कृति पार्कमा नमुना काम भइरहेको छ। र अब अहिले सुरुवाती दिनमा यस्तो छ, भोलिको दिनमा कस्तो हुन्छ हामी सकेसम्म दैनिकै जानकारी दिने प्रयास र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो अवश्य पनि तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै अहिले चाहिँ म आरा धरान नजिकै गोर्खा चौतारीमा छु। र यो दृश्य देखाउँदै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।